ओए नै मलाई किच्छु।
Good morning, welcome to हाम्रो संसार। म चाहिँ अहिले नास्ता खाँदैछु। मेरो गाडी पनि आउँछ अब।
अनि एकछिन अघि उठेर लडीबडी गरेर आज अनि एकदम छिटो उठ्नु भएको थियो। कति बजे थाहा छ?
7:11।
7:11 उठ्नु भएको थियो। सो त्यही भएर एकछिन टाइम पाएको भएर आनीसँग लडीबडी गऱ्यौँ, बेड टाइम गऱ्यौँ भन बाबा।
8:14 भयो।
अहिले कति भयो?
8:14।
अहिले चाहिँ 8:14 भइसकेछ। सो 7:30 बजीसम्म हामी लडीबडी गऱ्यौँ। I think 8 बजे थालेसम्म लडीबडी गऱ्यौँ होला आज त आफ्टर सो लङ है, किनभने हामी छिटो स्कुल जान थालेको भएर हामीले लडीबडी गर्नै पाइन्थेन क्या, बेड टाइम गर्नै पाइन्थेन। बट फाइनली आज रबिन म आनी गऱ्यौँ bed time, our bed time भन्नु बाबा। त्यही भएर अलि एक्टिभ हुनुहुन्छ, तर पनि यो इक्जामको बेलामा किन मलाई यस्तो हुने गर्दै हुनुहुन्थ्यो। अन डल्लु अन पुकुलु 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 पुकुलु। बिचरा बिहान यति छिटो जान्छ नि है, म आफैलाई पनि कस्तो लाग्छ क्या। किन उठ्यो, उठ्ने बित्तिकै बिचरा मुख धोयो, फ्रेस भयो, ब्रस गर्यो, अनि त्यसपछि उत्तिखेर ड्रेस लाउने, उत्तिखेर नास्ता खाने, अनि ड्रेस लाएर ठ्याक्क कपाल बाँधेर भ्याउँदासम्म गाडीले ट्याट्याट गरिहाल्छ कि त्यहाँ अगाडि। त्यही भएर एकछिन बस्न पाउनुहुन्थेन। खासमा अनि ठ्याक्क 8 बजी उठ्नुहुन्थ्यो नि त, पहिला पहिला त झन् 8:30 बजी उठ्ने, अब 9 बजी नै गाडी आउँछ भनेपछि त हामी आजभोलि छिटो उठ्नु पर्ने हुन्छ। त्यही पनि 8 बज्छ क्या हामी उठ्दाखेरि। तर आज 7:11 भएको थियो। अनि गइसकेपछि म छिटो छिटो काम कम्प्लिट गर्छु, because आज आउँदैछन् मेरो दुईवटा साथीहरू, जुन चाहिँ मसँगै काम गरेको साथीहरू हो, यानि कि म पहिला लुमेन टेलिभिजनमा काम गर्थेँ नि, सो त्यहाँको साथीहरू मेरो टिम मेम्बरमध्ये क्लोज फ्रेन्ड्स, सो उनीहरू आउने हो। एन्ड हाम्रो पुरा हिजोसम्म पनि मिटिङ चलिरहेको थियो ग्रुपमा, आउने नि पक्का आउने पक्का आउने भन्दै थिएँ, अनि आउँछ आउँछ भन्दै थिएँ। सो 11 बजीभित्र आइपुग्छन् अरे। त्यही भएर गाइजहरू आउनुभन्दा अगाडि म मेरो काम कम्प्लिट गर्छु। त्यसपछि यस्तो मस्त गप्पे लडाएर बस्ने हामी।
म कता जाने?
एन्ड मेरो आनी आज घरै झर्ने हो। अनि आज आनीले कहिले भेटिसिन्छ अरे?
कति बजीसम्म बस्नुहुन्छ त?
हजुर आउँदासम्म बस्नुहुन्छ, अझै साँझसम्म बस्नुहुन्थ्यो अरे, फेरि तपाईँको इक्जाम छ नि त, अनि आनुलाई पढ्न डिस्टर्ब हुन्छ भनेर हजुर आउँदासम्म बस्नुहुन्छ, हजुर आएपछि हजुरलाई भेटेर जानुहुन्छ अरे। को आउँछ थाहा छ? को अरे?
साथी
छाबी आन्टी हो। ओ यहाँ उम्लियो मेरो कफी बनाउन लाग्यो, यो मेरो उम्लिसक्यो कि यो कफीमा हाल्ने दुध यो उम्लेर भइसक्यो। या साबी एन्ड जानकी दिदी आउनुहुन्छ दुवैजना। आनीले साबीलाई त मजाले चिन्नुहुन्छ, किनभने साबीसँग डाइरेक्टली कुराकानी भइरहेको हुन्छ। जानकी दिदीसँग अर्कै कुरा हुन्थ्यो कि देखेपछि I think चिन्छ होला आनीले। But still I am so excited to see my friends.
हामी भ्याटपेटीमा भेटेको।
जानकी दिदीलाई भाटभटेनी पनि भेटेको होइन, त्यो त अर्को जानकी दिदी हो, मामुको अफिसको जानकी दिदी भनेको के। मामुको अफिसको जानकी दिदीलाई त भेटिसकेको छैन होला होइन? वा पानी खानु पऱ्यो नि त, पानी यहाँ छ तपाईँको पानी। ओह ओहो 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 लायो। फेरि यत्रो ठुलो भएर किन होला यसरी बोल्ने भन्नुहुन्छ होला। मामु पापूले जति बच्चाहरूलाई माया देखाए, स्पेसली अलिक बढी केटाकेटीले माया चाहिने भनेको बिहान उठ्ने बित्तिकै, राति सुत्नुभन्दा अगाडि, अनि त्यसपछि स्कुलबाट आएपछि। सो यो बेलामा अलि बढी माया देखाउनुपर्छ कि प्यारेन्ट्सले। हाम्रो चाहिँ प्यारेन्टिङ यस्तो छ, अब यहाँहरूको कस्तो छ I really don't know, but मैले चाहिँ जस्ट मेरो प्यारेन्टिङ यानि कि रबिनको र मेरो प्यारेन्टिङ भनेको क्या आनीको लागि कस्तो छ भनेर है। तर मेरो कपाल कोर्न पाएको छैन, किनभने आनीसँग लडीबडी गर्ने चक्करमा झन् जिङ्गिरिङ्ग भएको छ क्या मेरो कपाल। हजुर, this one is my coffee. हजुर के गराएको नि त्यो पहाड गेट हो, कहाँ जाने गेट हो यो?
गेट गेट छिर्ने गेट गेट छिर्ने गेट आयो।
हो आयो, it's okay. And आनीले बिहानमा नास्ता मात्र खाएर जानुहुन्छ, किनभने खाना स्कुलमै खानुहुन्छ। एन्ड then tiffin पनि कहिले स्कुलमै खानुहुन्छ, कहिले चाहिँ घरबाटै लानुहुन्छ। तर आज मैले टिफिन बनाइदिएको छु आनीलाई, because आज के हो अरे बेबु, यहाँ छ आनीको टिफिन। एन्ड यो भयो मेरो कप, यो भयो मेरो कफी बेरिज कताको यहाँ, यो भयो मेरो कफी। एन्ड यो बोइल भइसकेको छ, अब यसलाई बन्द गरिदिन्छु। मेरो कफी अलमोस्ट रेडी भइसकेको छ। मैले कसरी बनाएँ सर्ट्समा छ, मैले एकदम इजी तरिकाले बनाउँछु कि धेरै मान्छेको धेरै थरी हुँदो रहेछ बनाउने तरिका, but this one is my तरिका है। आनु र मामु अब खाने खाजा सँगै आनीले अलमोस्ट भ्याइसक्नु भयो। यहाँ छ मेरो ब्रेड, जुन चाहिँ मैले घिउमा टोस्ट गरिदिएको थिएँ। That means घिउमा त अनि मामु होइन कि यो मामुको भनेको, मामुको घिउमा बनाइदिएको, तपाईँको चाहिँ घिउ विथ चिजमा बनाइदिएको भनेको कि।
होइन चिज
ओके, त्यो त भेभी गर्नु न त, अनि अरू नखाए पनि भेभी गर्नुहोस्, पानी खानुहोस् अनि रेडी हुने। ओके, गुड मर्निङ बच्चा।
Good morning, good morning, I love you, I love you, I love you Anu. Good girl. Yeah, तपाईँले त अझै पनि हाई गर्दै हुनुहुन्छ त बेबी।
कफी मामुको।
आनुले हिजो कति बेर प्र्याक्टिस गरेको अरे?
माम खानुहुन्छ।
माम खाने अनि त्यसपछि के गरेको अरे? त्यति धेरै होमवर्क रहेछ हिजो त जगाउन।
अनि त्यसपछि म गरेको कति धेरै थियो, कति धेरै, कति कति धेरै, कति धेरै, कति धेरै।
हो, अझ घर आउनु बित्तिकै आनुले मामुलाई कति मिस गरेँ मैले भन्छन् अझै, होइन? जहिले स्कुलबाट आएर अनि हक गर्नुहुन्छ, अनि हक गरेपछि मामुलाई कति मिस गरेँ मैले गर्छ के। बदी, I love you, I miss you, I kiss you, I happa.
I love you. I miss you. Kiss you. I have ba. Ma.
यता हेरेर
Ma.
के छिट्नु त ममालाई के छिट्नु। Thank you.
Cheese bread.
मेरो खाजा भइसक्यो, चिज र Bread, चिज विथ ब्रेड हालिदिएको छु है।
Cheese.
खाजा भइसक्यो। अब आनीलाई म ड्रेस लगाइदिन्छु। आनीले फेरि फेस वास गरिसक्नुभयो। एन्ड रबिन अहिले जानुभएको छ कपाल काट्न, यानि मैले भ्लग ओपन गर्नभन्दा अगाडि नै कपाल काट्न जानुभएको छ। अब कतिखेर आउनुहुन्छ I really don't know, भिड छ भने एकछिन टाइम लाग्छ होला आउन है। ल भयो
Chowmein.
हजुर, के रे?
Chowmein. Chowmein.
अझै छेमिन Weight, म तपाईँको नाना निकालिदिन्छु।
Chowmein.
पहिला आनीको लुगा, आनीको ड्रेसेस सबै यहाँ झुन्डाइदिएको हुन्छ कि मैले आजभोलि, पहिला त होइन, आजभोलि न चेन्ज गरेर आउनुहोस् त पहिला।
Cool dress.
This one. आज ज्याकेट नलाउनु है, हुन्छ? अब त ज्याकेट नलाए पनि हुन्छ, गर्मी सुरु भइसक्यो। टी सर्ट र ट्र्याक लाउनुहोस्, अरू पर्दैन।
गाइस, मैले साथीहरूको लागि स्टिकर लिएर जाँदैछु।
खै कस्तो छ? साथीहरूको लागि आनीले स्टिकर लगिदिने गरे। छिटो न नाना लिनुहोस् त प्लिज न, चेन्ज गर्नुहोस् हस्। गाइज, आनीको हेयरस्टाइल मैले बनाइदिइसकेको छु। अहिले यसरी बाँधेको छु, गर्मी लाग्यो नि त। सो एन्ड यो तुफान उफ्रे उफ्रे यसमा यो सबै हटाउनु छ। अनि हेर्नुहोस् त पेपर तपाईँले सबै मिलाउँछु भने होइन, खै त एकछिन गाडी आउनु टाइम छ नि, उ गर्नु नि त, सबै फोटोहरू फाल्नु नि त है।
मम्मीले दुईटा ब्रेड खाइ विथ कफी त्यो भने
मामुले दुईवटा ब्रेड खा। या सो रबिन आइसक्नुभयो, रेडी पनि भइसक्नुभयो। अनि रबिनको हेयरस्टाइल यो छोटो छोटो गराएको अनि आएर रिसाएछ अनि बेबी के भनेको ए छोटो छोटो गराएर आइछिन् भनेर।
छोटो भएन, छोटो भएन नि होला।
हल्का छ त,
त्यति साह्रो त धन्न गरेर हिँड्छ योपालि, नभए त सानै हुन्थ्यो, योभन्दा त सानै हुन्थ्यो,
टक्लो त झन् हुन्छ।
योभन्दा सानै हुन्थ्यो। अँ धन्न टक्लो भयो नि नाना,
टक्लो म टक्लो भएर बाल किन हुन्छ?
बाल किन आउँछ अनि आउनु त पऱ्यो नि बेबी। अनि आफ्नो गाडी वेट गर्दै हुनुहुन्छ यति बेला। झन् हतार हतारमा रेडी भएको, छिटो भयो जस्तो छ नि छोरा। आज आनी छिटो उठेर हो कि क्या हो होइन?
कति बजे र?
टाइम हेर्छु है। खाजा भइसक्यो रबिनको एन्ड आनीको गाडी जुन बेला पनि आउन सक्छ, तर रबिनलाई चाहियो मोजा गरे। मोजा कहाँ गयो? अघि यहीँ आँखा अगाडि डुलिरहेको थियो, यस्तै हुन्छ कि। पेटी फाइनली लिनु ओ पप्पा, लौ पापालाई भनेको के, पापालाई भनेको के, म यहाँ त मजाले पल्टिसिन् न,
राख्नु। Thank you.
Welcome. म यहाँ त मजाले पल्टिसिन्, उठ्नु छैन, उठ्नु छैन। सिउ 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 सिउ, गाडी आयो गाडी आयो गाडी आयो गाडी आयो। Let's go let's go let's go. हजुर न चप्पल लाउनु बाहिर गएर कति हात दिएको। आया गाडी आयो भने यस्तै गर्छु नि, हात्तेर होपलेस। म यहाँ सुरुमै होपलेस। ओए नै ओए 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 ढोका खोल्नु ढोका। सुस्तरै सुस्तरै let's go. सबै हाल्यो नि होइन? काव्याले आन्टी दिदी बाई बाई रे, नमस्कार दाइ नमस्ते, बाई बाई। काव्याले बाई बाई रे। खै आनी उहाँ गइसक्नुभयो। फाइनली आनी जानुभयो। अब म मेरो काम कम्प्लिट गर्छु। गाइज एउटा बच्चालाई पठाएँ, अब अर्को बच्चाको पालो। फाइनली रबिन पनि गइसक्नुभयो अफिस। एन्ड सरी सुट गरेन because मैले यहाँ लुगाहरू सुकाइरहेको थिएँ। सो त्यही मौका पाएर रबिनले सी you by भनेर गइसक्नुभयो कि।
अब म पनि जान्छु, अब म मेरो स्किन केयर गर्छु, बल्ल मैले मेरो लागि टाइम पाउँछु नि त। सो फर्स्ट गर्नु पर्यो स्किन केयर। लिपस्टिकले एन्ड then आइब्रोले नै मलाई चाहिँ मेकअप गरे जस्तै देखेको छ नि है। सो त्यही भएर कि बाल चाहिँ मैले केही पनि गर्दिनँ, घरै बस्ने, यतिकै हुन्छ मेरो खप्प। दुईवटा प्रडक्ट युज गरेर चाहिँ स्किन केयर गर्। गाइस मेरो साथीहरू आइसके, आएको अहिले हो 2 घन्टा भइसक्यो, मैले भिडियो मात्रै सुट गरेन हो ल। हा गर्नु तिमीले यहाँ तिमीलाई खानै मस्त छ।
मिठो छ।
मैले स्पेसली आज यही दालको पकौडा खुवाउँछु भनेर यो गाइजहरूलाई अघि बिहान नै भिजाएको, त्यो दुई तिनचोटि सोधेँ मिठो लाग्यो मिठो लाग्यो भनेर, जबरजस्ती सोधेको हा हा भनेर मिठो छ क्या गर्दैछ।
नाइ भन्नै भएन, बाध्यता छ।
ए बा लास्टमा त त्यस्तो हो अझै।
मिठो छ, मिठो छ है, मिठो छ।
Thanks. तर अलिअलि साँच्चै बटुक जस्तो छ क्या होइन, अलिअलि अलिअलि बटुक जस्तो। मैले पहिला नोटिस गरेको थिएन, हजुरहरूले भनेपछि बल्ल नोटिस गरेको बटुक जस्तो वाला। सही हो सही हो। यहाँ अझै अरू पाक्दैछ, अलिकति आनीको लाइन काटिदिन्छु, अरू चाहिँ हामी सबैले चट्ट पार्ने हो। मेरो साथीहरू सबै गइसक्नुभयो। एन्ड सो सरी, मस्त रिलहरू बनाउने भन्ने सोच थियो मेरो, बट केही गराएन किनभने आफ्टर सो लङ हामी भेटेका थियौँ। सो यति पुरानो कुराहरू रिफ्रेस भयो, सो सँगै टाइम स्पेन्ड गर्ने भने त्यही भएर योपालि चाहिँ मैले केही भिडियो सुट गरेन। तर बाटोमा आएको छु म, किनभने मेरो टोली सबै गइसकेको छन्।